चिल्लो घिउ सिरानी लाउन देऊ सालीको पुरै जिउ। मधेसमा झरिया गर्मी पनि कति साह्रो र सालीको घर कति टाढा छ हौ। आज भान्टा मुटुङ डे, सालीलाई यसो कोसेली लिएर हिँडेको। अब होइन क्या हो, मधेसमा त रेल हुन्छ भन्थे, लामो लामो हुन्छ भन्थे, कालो हुन्छ भन्थे, घच्याक घच्याक पनि गर्छ भन्थे। होइन, यो घच्याक घच्याक गर्दैछ, कालो कालो पनि छ, पक्कै रेल नभएर रेलको बच्चा हुनुपर्छ। यही माथि चढेर अब साली घर जाने हो।
अरे बाप रे बाप बकलोल, अरे पुरा हामी माथि चढिदिन्छस् रे।
रेल भनेर चढेको त मान्छे पो रहेछ हौ। अनि के हो यो अरू बेला गर्ने घच्याक घच्याक दिउँसै छ त, के पारा आएन र?
अरे बाप रे बाप बक्लो, हामी त योगा गरिराखेछु, यी साला बक्लो हामी माथि आएर चढिदिन्छ रे। अरे बाप रे, पुरा एकदम झाल्टाङ झुल्टुङ लिएर आएछ जी, पक्का पतेउरा लिएर आएछ। अरे बाप रे बाप, डुङ डुङ गनाइराखेछ रे। अरे नुहाउँदैनस् रे?
अरे नुहाउँदैनस् रे? हाम्रा पाडामा सबैभन्दा बढी वर्षमा दुई पटक नुहाउने मान्छे मै हो। अस्ति भर्खर फुलपातीको दिन नुहाएको, गनायो भन्छ।
अरे बाप रे बाप, फुलपातीको दिन नुहाएछ रे बकलोल। ठिक छ, ऊ कुरा पनि ठिकै भनेछ। अब कुरा त बहुत बोकेर आएछ। अरे यसमा के छ रे?
यसमा? यसमा बोकाको घिउ।
अरे बाप रे बाप रे बाप, हजुर हेर्नुहोस् त, भन्छ बोकाको घिउ, हामी त गाईको घि, के भन्छ भैँसको घि हामी सुनेको थियो, यी भन्छ बोकाको घि। बक्लो, शरम लाग्दैन रे?
ल, बोकाको घिउ भनेको 3 दिनको बाटो भरिया हालेर बोकाएर ल्याएपछि बोकाको दुध भएन त?
अरे बाप रे बाप, बडा मजाक कुरा गरेछ हजुर। चल, यो पनि ठिकै भनेछ। दुसरा के बोकिछस् रे?
ए दुसरा सालीको दुध।
हे बाप रे बाप, शरम लाग्दो कुरा गर्छ हजुर। हेर्नुहोस् त, बडा पुरा शरम लगाइदिन्छ। मान्छेको काहीँ दुध हुन्छ रे?
अरे कस्तो कुनामा बसेर दुनामा खाने रहेछौ यो त। अब आज भान्टाङ भुन्टुङ डे, सालीको लागि कोसेली, यो बोकाको घिउ सालीको भयो, सालीलाई सालीको भएन। अब यो दुध पनि सालीलाई लगे पछाडि सालीको दुध भएन, कुरो बुझ्नु छैन।
अरे बाप रे बाप, हामी त ढिलो बुझिलिएछु। बक्लोल, बडा गजब कुरो गरिदिन्छस् रे। अब बडा मजाको मान्छे छस् हजुर। अब हामी के गर्ने कि, अब दोनों भाइ अब साथी बनिहालौँ।
साथी बन्ने?
हाँ।
साथी किन बन्ने? हामी मितै बनौँ न, हितभन्दा त मित ठुलो छ नि।
अरे होइन? बाप, मजाक कुरो गरेछ हजुर। के भन्छ, मित लगाउने। त कसरी लगाउने?
हो, मित लाउनु त अब यहाँ छेक्ने चाहिन्छ। छेक्ने त कोही पनि छैन। अब यसो गरौँ, तपाईँ उता फर्किनुहोस्। फर्किनु भयो तपाईँ त?
फर्केछु हजुर।
अब हेर्नुहोस्, टाउको ठोक्न त मिल्दैन। अब हामीले बैठक ठोक्ने, बुझ्नुभयो?
बुझेछु।
तीन पटक, एक, दुई, तिन भन्ने ठोक्ने, बुझ्नुभयो? ल।
बुझेछु।
एक, दुई, फेरि एक,
एक, दुई, तिन। दुई, एक, दुई, एक, दुई, तिन।
एक, अरे गन्ती गर्न नि आउँदैन हौ यो मिल।
अरे बाप रे बाप, हामी मधेसिया मान्छे चाहिँ त पढेको छुइनँ त, कहाँ गन्ती गर्नु आयो? मित भएछ?
कहाँ हुनु? अब नमस्कार गर्नुपर्छ। अनुहार त हेर्न मिल्दैन।
अच्छा।
है, अब टाङ मुनिबाट नमस्कार गर्ने तीन पटक, बुझ्नुभयो नि?
बुझेछु।
ल, नमस्कार।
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 नमस्कार। भएछ मित?
कहाँ हुनु? अब मुख हेर्नु परेन।
अच्छा, मुख हेर्ने।
डाइरेक्ट त हेर्नु मिलेन मितमा। अब टाङ मुनिबाटै मुख हेर्ने हो।
ठिक छ।
ल, लु हेर्नुहोस् त। कता हो?
अरे, हामी अरे, हेरेछु हौ।
खोइ, कता हो? कता? कता हो?
अरे, हेरेछु, हेरेछु। मुख हेरेछु।
ल, मिच्यु।
अरे, मित भइहालेछ।
मिता भइहाल्यो, ल।
अब हेर्नुहोस्, ऊ पहरिया, हामी मधेसी। अब मधेसी पहरिया मित लगाएपछि आज त देश पनि राम्रै भइहाल्छ।
अब ल मिज्यू हेर्नुहोस्, अब मित भयो, अब सगुन चाहिँ खानुपर्छ है।
खाना
ल यहाँ बस्नुहोस्। यो कोसेली पनि नि अब धेरै बोका पतोरा भयो क्या, गलियो नि त, धेरै हिँडेर आएको क्या।
अनि
यसलाई पनि झिकौँ। ल अब यहाँ छ।
अरे बाप रे बाप, माल त बहुत कडक लिएर आउनु भएछ।
ल मिज्यू, ल ल मिज्यू पिहालौँ पिहालौँ, ल
अरे यो खायो भने त बडा मजा आइहाल्छ,
कस्तो छ मिज्यू? अरे बाँकी राख्नु बाँकी राख्नु, बिस्तारै खानुपर्छ।
बहुत कडक छ।
कडक त छ नि, पाहाडे बल्ललाई भेटेको अनि के कडक हुँदैन त।
अरे बाप रे बाप, अरे बाप रे मितज्यू, मलाई यो खायो भने त पुरा नाच्न मन लागिहाल्छ हो।
अरे मिजु नाच्नुहुन्छ, तपाईँको लागि त म ज्यान दिन्छु। ल यहाँ छ नि बजाउने, अब पख्नुहोस् है त। यहाँ बन्छ। अरे मिजु यो खानुपर्छ,
भन्छन् रक्सी हजुर, कोही भन्छन् रम, म चाहिँ भन्छु सेन्ताराम, सेन्ताराम, सेन्ताराम।
खानु खानु खानु। खोइ मलाई पनि नाचौँ नाचौँ लाग्यो।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। किन होला सेन्ताराममा पानी मिसाउने, त्यही सेन्ताराम तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई सेन्ताराम छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। किन होला सेन्ताराममा पानी मिसाउने, त्यही सेन्ताराम तान्दाखेरि बुढिया रिसाउने। थाहा छ मलाई सेन्ताराम छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I love you Shantaram, Shantaram, Shantaram. कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रम, कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रम। म चाहिँ भन्छु सेन्ताराम, म चाहिँ भन्छु सेन्ताराम, सेन्ताराम। अब छैन जिन्दगीमा धेरै चाहना, सेन्ताराम तान्ने छन् धेरै बहाना। नोकरी गयो सेन्ताराम, छोक्री गयो सेन्ताराम, भेट्ने बेला सेन्ताराम, छुट्ने बेला सेन्ताराम, गाडी आउँदा सेन्ताराम, जाँदा सेन्ताराम। गर्मी भयो, जाडो भयो, दाँत झऱ्यो, कुखुरा मर्यो, मन जल्यो, सरकार टल्यो, निजा लाग्यो, निजा दुख्यो, सुँगुर ब्यायो सेन्ताराम, छिमेकीले च्यायो सेन्ताराम, कपाल खायो सेन्ताराम, जिन्दगी घारो सेन्ताराम, अन्तमा कटायो सेन्ताराम, सैनिकमा डाटा।
खराब गरिदियो, बडा मजा खराब गरिदियो हजुर। मलाई बहुत नाच्नुको मन लागेको थियो, ए साला गाना पनि धोका दियो।
धोका दिएको होइन मिज्यू, यो सारा पुङ्ग्रो छ नि, यो पनि स्वास्नीको दाइजोमा आएको। मैले रक्सी खाएको थाहा पाएर यो पनि साला स्वास्नीले पनि साटिन्छ यार।